नेपालमा लिच्छवी शासन सुरु हुने बित्तिकै यो तपाईँको सन् 600 तिर कुरा हो, त्यति बेला चाहिँ नेपालमा पहिलो पटक जातीय भेदभावलाई प्रश्रय दिने काम भयो है त। अनि त्यसपछि हामी आउने हो भने है त, काठमाडौँको नेवा सभ्यता अन्तर्गत जयस्थिति मल्लको पालामा 1360 देखि 1395 को जुन उहाँको कार्यकाल थियो, त्यति बेला उहाँले चाहिँ काठमाडौँ उपत्यकामा यो जातीय छुवाछुतलाई चाहिँ एकदमै कठोर कानुनको रूपमा बनाउनु भयो। र यो फेरि अब हामी नेवा राज्यको अन्त्यपछि जब हामी गोर्खाली राज्यको कुराहरू आउँछ, रामशाहको पाला आउँछ, रामशाहले पहिलोपटक नेपालमा चाहिँ चार वर्ण र 36 जात भनेर चाहिँ यो चार वर्ण र 36 जात भनेर जातीय जुन समीकरण छ, उच नीच छ, त्यसलाई चाहिँ एकदमै व्यवस्थित गर्ने काम भएको थियो। र त्यसपछि आउँदाखेरि फेरि हामी त्यसपछि पृथ्वीनारायण शाहको पालामा आउँदाखेरि पृथ्वीनारायण शाहले नेपाललाई असली हिन्दुस्तान बनाउने चाहिँ नाममा चाहिँ के गरेका थिए त भन्दाखेरि नागरिकहरूलाई जस्तो एउटा इन्सिडेन्स म लिन चाहन्छु तपाईँहरूलाई कि त्यति बेला जातीय व्यवस्था कस्तो थियो त भन्दाखेरि ब्राह्मण अथवा क्षेत्री समुदायको सजायमा चाहिँ अत्यन्तै डरलाग्दो विभेद किसिमको चाहिँ तपाईँको चाहिँ सजायको उस थियो। जस्तो कि क्षेत्री समुदायको क्षेत्री अथवा ब्राह्मणले राख्यो भने उनलाई जेल मात्रै राख्ने, जेल राख्यो भयो, तर थियो राज्यले गरेका। अनि त्यसपछि हामी आउँदाखेरि यो नेपालको प्रधानमन्त्री भीमसेन थापाको पालामा चाहिँ नेपाललाई फेरि के गर्ने काम गर्यो त भन्दाखेरि अझै यसलाई व्यवस्थित गर्ने काम भयो। र तपाईँहरूलाई थाहा छ, एउटा म यहाँ आउँदाखेरि हाम्रा यो पार्टीका चाहिँ पोलिट ब्युरो सदस्य कमरेड पनि यो तोपबहादुर वाइबा कमरेड पनि, उहाँ पनि एउटा मार्जिनल कमिटीको मान्छे हुनुहुन्छ। म उहाँ यो जिल्लामा हुनुभएको कारणले गर्दाखेरि उहाँ भएको भए अझै राम्रो हुन्थ्यो, यसो कमरेड हुनुहुन्छ। र भीमसेन थापाले जब धरहरा बनाउन लगाए त्यति बेला चाहिँ तामाङ समुदायका मान्छेहरूलाई मासिन्या जात भनेर भन्थे, मासिन्या जात है त, मासिन्या जात भनेर भन्थ्यो। अनि यिनीहरू मासिन्या भनेको मार्न हुने क्या, र यिनीहरूलाई यो तामाङ समुदायहरूलाई कति हदसम्मको विभेद थियो। मैले यो कुरा किन लिएर आएँ त भन्दाखेरि लगभग लगभग काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ 34% को हाराहारीमा तामाङ समुदायहरू बस्नुहुन्छ है त, 34% समुदाय। र यी 34% समुदायहरू बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ है त। यो जब भीमसेन थापाले धरहरा बनाउनु भएको थियो, त्यो धरहरा बनाउने बेलामा यो मासिन्या जात भन्ने तामाङ समुदायका मान्छेहरूले धरहरा बनाउनमा श्रमिकको रूपमा काम गरेका थिए। हेर्नुहोस्, अनि त्यहाँ के भएको थियो त भन्दाखेरि मासिन्ने र नमासिन्नेहरूमा के विभेद गरेको थियो त भन्दा नमासिन्नेले त्यो काम गर्दाखेरि त्यो जुन मानिलिउँ आजको नेपालमा मानिलिउँ तपाईँको नमासिन्याले धरहरामा काम गर्यो भने आज 1500 छ भने मासिन्या तामाङहरूलाई चाहिँ 750 रुपियाँ मात्रै दिन्थ्यो। सो त्यसरी विभेद गरेको थियो, इतिहासमा लेखेको कुराहरू। यो किसिमको विभेद चाहिँ समाजमा हामीले पाउँछौँ आदरणीय गणहरू। र जङ्गबहादुर राणाले चाहिँ के, जङ्गबहादुर राणाको 1910 को चाहिँ मुलुकी ऐनले के गर्ने काम गर्यो त भन्दाखेरि यस्तै तपाईँको चाहिँ विभिन्न जातहरूलाई चाहिँ वर्गीकरण गर्ने, मासिने नमासिने है त, मार्न हुने मार्न नहुने जस्ता 3000 वर्षदेखि धर्मको नाममा मान्छेलाई मान्छे सरह नगर्ने, व्यवहार नगर्ने, पशु सरह व्यवहार गर्ने जति पनि क्लस्टर, जति पनि जातिहरू छन् है त, तिनीहरूलाई एउटै प्लेटफर्ममा आएर तिमीहरू युनाइट हौ है, तिमीहरू जोडियौ है, तिमीहरू छिन्न भिन्न नहौ है भन्नको लागि एउटा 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 प्लेटफर्म, एउटा शक्ति हो यो दलित भनेको। र हामीले कतिपयले भन्नुहुन्छ कमरेडहरू कि हामीले आफूलाई दलित भन्नु हुँदैन है। दलित हामीलाई कसैले हेपेर दिएको शब्द होइन है, यो दलित कसैले हामीलाई हेपेर दिएको शब्द होइन, यो एकदमै ख्याल गर्नु है कमरेडहरू। दलित भनेर चाहिँ हेपेर दिएको शब्द होइन, यो हामीले एकदमै हेक्का राख्नुपर्छ। दलित त के हो त भन्दाखेरि हामी दबिएका छौँ, हामीमाथि दमन भएको छ, हामीमाथि हत्या हजारौँ वर्षदेखि हाम्रा चेलीबेटीहरूमाथि अन्याय अत्याचार भएको छ है, हामी त्यसका सन्तति हौँ भन्ने एउटा चाहिँ के हो त भन्दाखेरि यो एक किसिमको एउटा चाहिँ हामीलाई एउटा अनुभूति हो यो दलित भनेको। र दलित भनेको चाहिँ सबै जात जातिमा छिन्न भिन्न रहँदाखेरि हामी विक हुन्छौँ।
तर पाँचवटा लौरोलाई एकै ठाउँमा राख्यो भने कसैले भाँच्न सक्दैन, एउटा एउटालाई त जसले पनि भाँचिदिन्छ, जसले पनि ब्रेक गरिदिन्छ। त्यस कारणले यो दलित भनेको चाहिँ कुनै तपाईँको कसैले दिएको चिज होइन। दलित भनेको चाहिँ एउटा मुभमेन्ट हो, एउटा आन्दोलन हो। यो आन्दोलनलाई कसैले अस्वीकार गर्छ, आन्दोलनलाई चाहिँ यो दलित हामी मान्नु हुँदैन, हामीले किन हो के अरे हामीले आफूले आफूलाई किन सानो मान्ने भनेर छ। ठिक छ, दलित शब्द आउनुभन्दा पहिला के हामीलाई अरूले चाहिँ एउटा हैसियत दिएका थिए त, हामीले हैसियत पाएका थियौँ त। यो दलित भनेको एउटा आन्दोलन हो, एउटा ज्वाला हो, एउटा आभा हो। यो दलितहरू चाहिँ दलितहरूलाई चाहिँ अहिले अवस्था यस्तो यस्तो छ है भनेर मलाई त त्यस्तो लाग्दैन। दलित आन्दोलन अहिले सशक्त नभएको मात्रै हो। हिजो हामीले देखिहाल्यौँ, हिजो त्यो मधेसी समुदाय अहिले पनि हाम्रा काठमाडौँ भेलीमा मधेसी समुदायका मान्छेलाई आज मधेसका मान्छेहरू मधेसी भन्दाखेरि एउटा गाली दिने शब्द थियो, आज मधेसी भन्ने एकदमै शक्तिको रूपमा आएको छ। सातवटा प्रदेशमध्ये एउटा प्रदेशको कहिले पनि त्यो ठाउँमा अरू कुनै समुदायको मान्छे नै हुन सक्दैन, त्यहाँ सधैँ तिनीहरू नै हुन्छन्। अब त्यहाँ मधेस युनिभर्सिटी खोल्दैछ तिनीहरूले, मधेसमा त के के भएको छ। अस्ति भर्खर प्राइम मिनिस्टरले मधेसभरि बाटो बाटो बनाएका छन्। यो शब्द चाहिँ दलित भन्ने शब्द आफैमा खराब होइन, मधेसी जस्तो मधेसी भनेर तुच्छ मानिन्थ्यो, आज मधेस भनेको त सबभन्दा शक्तिशाली भएको छ, अहिले जनजातिहरूभन्दा शक्तिशाली भएको छ है त, जनजातिहरूभन्दा शक्तिशाली भएको छ। त्यस कारणले दलित भन्ने शब्द आफैमा खराब होइन है त।